त्यो कदम जुन चलेको छ नि, एक एक कदम ठिक देखिएको छ। मन्त्रीमण्डलसम्म र अहिले ओलीको अरेस्टसम्म पनि ठिक देखिया हुनाले अब उनले नेक्स्ट गर्छन्, होमवर्क गरेरै गर्छ। पहिलो दिनदेखि नै क्याबिनेट बसिसक्यो, सुधारको कुरा भइसक्यो, त्यो यो किराँतको त्यो पनि गरेँ, त्यो पनि लगाएँ, खुब राम्रो लाग्यो मलाई, त्यो एकदम चित्त बुझ्यो।
सिलाम सागमा
यो सरकारले जुन गर्नुपर्ने काम थियो आउने बित्तिकै गरेर देखाइदियो कि we are serious, we are serious, हामी यो लटङपटङ गर्न आएको होइन, हामी कम्प्रोमाइज गर्ने। नेपाल गुन्डागर्दी उत्रिरहेका छन्, गुन्डागर्दी गरिरहेको छ यहाँ त राक्षसी शक्ति मात्रै देखि।
त विरोध गरेका छन्, धम्कीको भाषा बोलिराखेका छन्।
त्यसैले ओली फिट चाहिँ रहन्छ भयो बिल्कुलै। 14 वर्ष जेल बसोस् कि 12 वर्ष बसोस्। स्वर्णिम वाग्लेको आज मैले पढेँ, उनको चाहिँ नि जे पढाए जे गरे युएनडिपीमा काम गराएर रहेछन् उनले चाहिँ नि यो इन्टरनेसनलमा त 36वटा देश हेरेका रहेछन् यो फाइनेन्स इकोनोमिक्समा हेरेर।
हो हो।
सो स्वर्णिम वाग्ले योग्य रहेछन्, बिल्कुल योग्य। तर यो सरकारले मन्त्रीमण्डल पनि एकदम देशव्यापी गरेको छ, देशको एकतालाई देखाएको छ, सही दिशामा राम्रो हिसाब अगाडि बढेको छ। हामी समर्थन दिनैपर्छ। र मेरो भनाइ, if not now when, अब पनि नहुने हो भने कहिले हुने त?
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor साहब, हिजो देशमा नयाँ सरकार गठन भयो, बालेन शाह प्रधानमन्त्री भए। 15 सदस्यीय मन्त्री परिषदसहित बालेन शाहको बेलुका मन्त्री परिषदको बैठक बसेर जेनजीको सम्बन्धमा आएको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने विषय मन्त्री परिषदबाट अगाडि बढाइयो र आज बिहान एमाले अध्यक्ष केपी शर्मा ओली, उहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यसैगरी पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने निर्णय सरकारले गर्यो। पक्राउ गरियो र उहाँहरूको स्वास्थ्य जाँच गरेर अहिले केपी शर्मा ओली त अस्पतालमा भर्ना हुनुहुन्छ। एमाले सचिवालय बैठक बोलायो जहाँ पत्रकारहरू पनि पुगेका थिए। डाक्टर साहब, पत्रकारहरूले त्यहाँ गएर समाचार सम्प्रेषण गर्ने क्रममा चाहिँ उनीहरूमाथि धाक धम्की, गाली गलोज, त्रासपूर्ण रूपमा एमालेका नेता कार्यकर्ताहरू उत्रे। यसलाई कसरी हेर्नुहुन्छ?
यो त गजब लाग्यो मलाई। आखिर पत्रकार पुगेको छैन भने उनले आफ्नो कुरा बताउनु नि, आफ्नो मुद्दा अगाडि सार्नु, आफ्नो चाहिँ समर्थन जुटाउनुको लागि काम गर्नु। त मैले जुन देखेँ भिडियोमा, जे मैले देखेँ त्यो प्योर गुन्डागर्दी हो।
हो
त्यो त भने यो त के पागलपन देखेँ मैले। पत्रकार गएका छन्, पत्रकार त आफ्नो हातमा पनि लिन सक्नुपर्छ त, आफ्नो कुरा बताऊ, जनताले सही कुरा आफ्नो तर्फबाट के बोल्नु छ बोल।
हो
त कुटपिट किन गरे? अब त आफ्नो आवाज त अब जनतामा नजाने भयो नि त। यो त पागलपन हो। यो त मैले हेर्दाखेरि यो कार्यकर्ता होइन तिनीहरू चाहिँ सायद भरुवा मान्छेहरू तिनीहरू, बुझ्नु भएन? गुन्डाहरूलाई पैसा दिएर गरे जस्तो लाग्छ मलाई। तर किन गरे मैले बुझ्नु छैन। पत्रकारले न कुनै त्यहाँ अगेन्स्टमा त गएको छैन, खालि कुरा बुझ्न गएका छन्।
हो।
आफ्नो कुरा बताऊ। मैले देखेँ भिडियो राम्रो, मैले त्यो छाडापन देखियो कि छाडापन, गुन्डागर्दी देखियो। यो त एकदमै ठिक हो। पत्रकारमाथि यसो गर्नु त अन्यायपूर्ण कुरा हो, अन्याय।
जहाँसम्म बालेन सरकारले डाक्टर साहब जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ, रमेश लेखकको पक्राउ, पूर्व गृहमन्त्रीको पक्राउलाई कसरी हेर्नुहुन्छ?
एकदम ठिक, एब्सोल्युट ठिक, गर्नै पर्ने त्यो गरे। यो सरकारले जुन गर्न पर्ने काम थियो आउने बित्तिकै गरेर देखाइदियो कि we are serious, we are serious, हामी यो लटङपटङ गर्न आएको होइन, हामी कम्प्रोमाइज गर्ने। नेपालमा सधैँ हाम्रो बिग्रिएको छ कम्प्रोमाइज, सम्झौता। 7 सालमा पनि सम्झौता, 7 सालदेखि हेऱ्यो भने 36 सालमा सम्झौता, 46 सालमा सम्झौता, 62मा सम्झौता, सधैँ सम्झौतामा हामीहरू कहिले पनि टुङ्गो लागेन। यसपालि नो सम्झौता। मलाई खुब राम्रो ठिक लाग्यो, क्लियर कट हाम्रो यो हो टार्गेट, जेनजीको यो मुद्दा थियो, समाप्त, ठिक,
हो, हिजै सरकार बन्यो, आज बिहानै पक्राउ गरियो।
या Well done. मलाई चाहिँ पहिले मलाई के लाग्यो भने सुदन गुरुङलाई किन गृहमन्त्री बनाएको भने सबभन्दा चाहिँ आलोचित त्यहाँ पो भएको थियो त, अरू सबै मन्त्रीमा केही भन्नु थिएन, सुदन गुरुङलाई किन?
हो
अब मैले बुझेँ, जेनजीको जेन्युन चाहिँ जो पीडित त सुदन गुरुङ हो त।
हो
अब सो त्यो हाम्रो बम, रक्षा बम सम धेरै छन्, पीडितै छन् तिनीहरू, अब कोही बाहिर छन्, कोही भित्र छन्। तर यो भित्र भएको पनि सुदन गुरुङ त जेनजीमा इन्भल्भ भइकन त्यो पीडित नै पक्षलाई दिएपछि उसले जेन्युनली गर्छ नि त।
हो।
सो मलाई लाग्छ कि यो यही काम गर्नलाई भनेरै उसलाई हेर्नु, अब अरूलाई ल्याएपछि के हुन्छ भने अलिक फितलोपन हुन्थ्यो होला, भएको त छोडिन, यो यतिसम्म किन गर्नु?
सुदन गुरुङलाई
अब पुलिस आउँदै भन्थे सर यस्तै हामीले गऱ्यौँ, अब गर्न पर्ला र त्यसो हुन्छ। त्यो खालको कम्प्रोमाइज खालको कुरा यिनीहरू सुदन गुरुङले त्यो चाहिँ गर्नेवाला छैन, ऊ पीडित हो। जेनजीको जुन ओलीको जो सरकारले जे गरेको रवैयामा त पीडित त he is one of them. Raksha bomb भन्ने अरू थुप्रै छन्, गोली आएर मान्छे मरेको, बच्चा गत्ता भएन घाइते छन् मान्छे, बच्चा मरेका छन्, त्यो पनि।
हो, घाइते पनि छन्।
तर जीवित मध्येमा उसलाई दियो भने उसले गर्छ है भनेर जानी जानी यो गरेर छ। अहिले चित्त बुझ्यो। हिजोसम्ममा जो सुने सुदन गुरुङ आइस किन भयो, वाइ भर्खर आएको केटो छ, भर्खर पोलिटिक्स जान्दैन, पोलिटिक्सभित्र पसेको छैन, भर्खर आएको छ, जस्ट एउटा आन्दोलन गर्ने बित्तिकै ऊ चाहिँ गृहमन्त्री।
हो।
यो मलाई लाग्दैन। त आज हेर्दाखेरि त्यहाँदेखि ए यसो नगरे भएदेखि मेबी अर्को कुनै गृहमन्त्री भए फितलोपन पो हुन्थ्यो कि। फेरि जुन मुद्दा लिएर आएको थियो सरकार, त्यो सुरुवात नै ठिक भएन भने त खतम हुन्थ्यो। अब सुरुवात एकदम ठिक गर्यो, मलाई लाग्यो चित्त बुझ्ने कुरा गरेको छ, आखिरमा मुद्दा कोर्टमै जान्छ। त सरकार, नयाँ सरकारले गर्ने तत्काल गर्नुपर्ने काम गर्यो, मलाई खुसी लाग्यो।
हजुर डाक्टर साहब, जसरी एमाले अध्यक्षलाई आज बिहान उहाँको गुन्डु निवासमै पुगेर पक्राउ गरियो, उहाँलाई एउटा सुविधा पनि दियो कि उहाँ आफ्नै गाडीमा प्रहरी परिसरसम्म आउन पाउनुभयो, उहाँ आउँदाखेरिमा पनि हात हल्लाउँदै आउनु भएको छ र उहाँले के भन्नुभएको छ भने म कानुनी लडाइँ लड्छु, म माथि राजनैतिक प्रतिशोध साधियो, पूर्वाग्रह राखियो भन्ने उहाँको कुरा छ।
हो, देखेँ मैले
कसरी हेर्नुहुन्छ
यो उहाँले भने पहिलो कुरा ठिक हो, म राजनीतिक लडाइँ लड्छु, कानुनी लडाइँ लड्छु, ठिक हो, एकदम ठिक हो।
कानुनी लडाइँ?
त प्रतिशोध भन्न मिल्दैन, it is not प्रतिशोध। किनभनेदेखि कमिसन बठाइकन 3-4 महिना लगाइकन सारा प्रमाण जुटाएर एउटा ब्युरोक्रेटिक समूहबाट चाहिँ नि त्यो आएको छ। र त्यो पनि कसले, अघिल्लो सरकारले गर्यो, अघिल्लो सरकारलाई बुझाइयो, त्यो सरकार त हटिसक्यो। अब यो नयाँ सरकारलाई त्यो भार उनलाई आयो। हेर्दाखेरि कमिसन छ, इन्भेस्टिगेसन भएको छ, दिएका छन्, यसमा चाहिँ नि अब यो सरकारले के गर्नु पर्दैन, गर्ने जसले कार्यान्वयन गर्ने हो त्यो निकालेर दियो। अब सुरु गर, कोर्टमा जाने हो कि कहाँ जाने हो त्यो उनले जानु। तर यो प्रतिशोध चाहिँ होइन, यो चाहिँ नि गर्नै पर्ने कुरा गरेको हो। ओलीको चाहिँ सेकेन्ड पार्ट नै रङ हो, यो प्रतिशोध चाहिँ होइन।
भनेपछि जसरी पक्राउ गरेको छ जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर सरकारले, नयाँ सरकारले, यो स्वागत योग्य छ डाक्टर साहब, यो गर्नै पर्ने थियो।
एकदम स्वागत, एब्सोल्युटली गर्नै पर्ने थियो। माने केही त दिनु पर्यो हामीलाई बाबा। माने होल मुद्दा नै भ्रष्टाचार अन्त गर र सबभन्दा पहिले त जेनजीको त्यो आन्दोलनमाथि बच्चाहरूमाथि गोली चलेको छ, 2000भन्दा बढ्ता घाइते छन्, 76 जना मरेका छन्, संरचना ध्वस्त भएको छ, यसमा चाहिँ कारवाही नहुने त हुनै पर्यो नि। र यो जुन आखिरमा सरकारले गरे होइन, यो सरकारले गरेको त हुँदै होइन, अघिल्लो सरकारले कमिसन बढाएर गरेको हो त, उसले पो त्यो निकालेको त, त्यो भार इन त्यो कार्यान्वयन भार यिनलाई पर्यो। त कमिसन सबै कमिसन बसाउँदा अघिल्लो सरकार हो, त यो सरकारले प्रतिशोध ल्यायो भन्न मिल्दैन। जे गर्यो एकदम ठिक गर्यो, गर्नुपर्ने काम चाहिँ हो, उसले भने ठिक हो, आखिर कोर्टमा मुद्दा जान्छ। यसको मतलब ओलीलाई चाहिँ हामी होइन त दोषी छ भन्न मिल्दैन, हामीले कमिसनले दोषी ठहराएको छ, अब कोर्टमा जान्छ, फाइनल त डिसिजन कोर्टको हुन्छ, फाइनल डिसिजन कोर्टको हुन्छ।
हजुर।
कमिसनले भन्यो, हामीले सुन्यौँ, हामीलाई पनि, मलाई पनि लाग्छ कम्प्लिट दोषी छन्, तर कोर्ट नगएर हुँदैन। जस्तो रवि लामिछाने, मलाई लाग्छ कि दोषी हो, दोषी यो अर्थमा चाहिँ नि अन्जानमा उसले त्यो सेयरहरू लियो, पोलिटिक्समा थिएन, लियो, पोलिटिक्स आउँदाखेरि त्यसले उसलाई पिरलियो, तर कोर्टले उसलाई निर्दोष ठहराएको छैन। जुन दिन निर्दोष ठहरिन्छ हामी उसलाई मान्छौँ, अहिले त हामीले दोषी ठहराउनुपर्छ। त्यसैले अब ओलीको पनि हाम्रो त्यही हो, हामीले सुन्यौँ, मलाई पनि लाग्छ गलत, ऊ एकदम उसलाई दण्ड दिनैपर्छ, तर कोर्टले के भन्छ, हामीहरू यो न्याय र कानुनको राज्य हो, त्यो हामीले देखाउनु पनि पर्छ। एट the same time दण्डहीनताको चरम सीमा पुगेको थियो यो मुलुकमा, 46 साल यता दण्डहीनताको चरम सीमामा पुगेको थियो। अब त्यो हुनु हुँदैन, दण्डहीनता दण्ड दिनेलाई दिनैपर्छ, फेरि दण्ड दिनु नपर्नेलाई प्रतिशोध गर्नु पनि हुँदैन।
डाक्टर साहब, एउटा कुरा नि, जस्तो जसरी केपी शर्मा ओलीलाई पक्राउ गरियो, रमेश लेखकलाई पक्राउ गरियो, पक्राउको विषयलाई लिएर विभिन्न व्यक्तिले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। जस्तो निलाम्बर आचार्यले यसलाई राजनैतिक प्रतिशोध पूर्वाग्रह भन्नुभएको छ, अब हर्क साम्पाङले समेत राजनैतिक प्रतिशोध भनेका छन्। अब नागरिक समाजका अगुवासँग बसेर छलफल गर्ने उनीहरू के भन्छन् भन्ने कुरा पनि आएको छ। डाक्टर साहब, आज हामी सामु संवादमै हुनुहुन्छ, केपी शर्मा ओली रमेश लेखकको पक्राउको विषय के हो?
यो त प्रतिशोध होइन, किनभने कमिसनले पनि 4 महिना हो कि 4.5 महिना लगाएर प्रमाण जुटाएर यो प्रतिवेदन दिएको छ।
अब हामीले त्यसलाई मान्नै पर्छ। तर यो पनि मलाई थाहा छ यो फाइनल होइन। कोर्टमा गएपछि ओलीले भनेको ठिक हो, कानुनी लडाइँमा लड्छु, कोर्टले उनीलाई त्यही पनि सफाइ दियो। सुप्रिम कोर्टसम्म गएर निष्पक्ष अब उसले न्यायाधीशले म निष्पक्ष किन भने भनेदेखि कोर्टमा पनि ओलीका पनि मान्छे भरिएका छन्, हामीलाई थाहा छ, हामी त्यो पहिले एक्सपिरियन्स गरिसक्यौँ। त्यसले निष्पक्ष जेन्युन असल न्यायाधीशहरूले उनलाई सफाइ दिए भने हामीले मान्नै पर्छ। तर अहिले यसलाई यो सरकार, अघिल्लो सरकारले कमिसन पठायो, अघिल्लो सरकारले प्रतिवेदन बुझ्यो, यो सरकारले प्रतिशोध गरेर भन्न मिल्दैन। यसले गर्न पनि काम गर्यो, किन यसले आएको छ, हामी जेनजीको मुद्दा लिएर आएका छौँ भनेको छ र जेनजीको प्राथमिकतामा परेको थियो कारवाही गर, त्यो उनले गर्यो।
हो, आएको प्रतिवेदन कार्यान्वयन गर्ने त पहिलो मुद्दा थियो डाक्टर साहब।
पहिलो मुद्दा थियो र त्यो मुद्दा बमोजिम यो सरकारले गरेको छ। प्रतिशोध भन्न मिल्दैन। बरु सरकारले जुन म्यान्डेट लिएर यत्रो 2/3 जुन त्यो पावर लिएर आयो, 2/3 जनताको पावर लिएर आएको छ, त्यो म्यान्डेटलाई कदर गर्यो यो सरकारले, कदर गर्यो भन्नुपर्छ। अहिले प्रतिशोध भन्न मिल्दैन। यत्रो म्यान्डेट लिएर आएर जब गर्छ त्यसलाई त्यो त डेमोक्रेसी हो बाबा। एउटा व्यक्तिको पनि मेजोरिटी हो भने त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। यहाँ त 2/3 छ, के कुरा गरे त्यसलाई चाहिँ यो जनताको म भन्दिनँ,
डाक्टर साहबले राजनीतिक प्रतिशोध भन्नुहुन्न, यो जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गरेको हो।
यो त जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गएको हो, त्यो पनि कसले गर्यो, 2/3बाट समर्थन प्राप्त समूहले गरेको छ। त्यो प्राप्त पनि त्यो खत्तम भएको छैन, अस्ति मात्रै त्यो इलेक्सन भएको छ। अहिले त्यसको त्यो राप अहिले पनि राम्रैसँग छ, यो सेलाएको छैन। त्यो जनता भन्छ कारवाही गर, त्यो कारवाही गर भनेर दिएको छ भोट, त्यो त गर्नै पर्यो। यसको दायित्व हो, कर्तव्य हो त्यो गर्ने। यो प्रतिशोध भन्न मिल्दैन, जनताको यो म्यान्डेट हो, गर्नै पर्छ, उपाय नै छैन।
डाक्टर साहब, जब एमाले अध्यक्षलाई पक्राउ गरियो, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो, सामाजिक सञ्जाल तात्यो। सुदन गुरुङले एकाएक बिहानै यस्तो एक्सनमा उत्रे, रातभर उनी प्रहरी हेडक्वार्टरमा बसेर यसको चाहिँ तौर तरिका मिलाएको भन्ने विषय पनि आएको छ। डाक्टर साहब, कसरी पक्राउ गर्ने, के छ विधि विधान, त्यो अनुसार पक्राउ गरिएको भन्ने कुरा छ। र बिहान एमाले कार्यकर्ताहरूले, नेताहरूले सामाजिक सञ्जालमा स्ट्याटस लेखे, हामी यसको प्रतिरोध गर्छौँ, सडकमा उत्रन्छौँ, हामीले कसरी हुन्छ न्यायालय, सडक, सदन सबैबाट आवाज उठाउँछौँ, अब हामी सडकमा बसेर यस विरुद्ध प्रतिकार गर्छौँ भन्ने कुरा, यसलाई कसरी हेर्नुहुन्छ?
मैले बुझिनँ, उनले भन्छन् हामी न्यायालयमा लड्छु भनेको छ। त्यो न्यायालयमा लड्छु भनेपछि त न्यायालयमा जाउँ नि त, सडक किन तताउनु? सडक तताउनु मतलब त त्यो कसो सरकारले दुःख दिए होइन, जनताले दुःख दिए हो। सरकार चुप लागेर सिंहदरबार बस्छ, उनको सिक्योरिटी छ, उनको मोटर छ, हेलिकप्टर छ, परे पनि उनी अफिस हेलिकप्टर पनि जान्छन्। त्यो जनताले दुःख किन दिने? तिमीले सबभन्दा पहिलो भनेका छौ कि हामी न्यायालयमा पहिले जान्छ भने जाऊ न न्यायालयमा, that is the best. तर यहाँ के छ भने पहिलेदेखि नै यो चलन चल्थ्यो। अब रवि लामिछाने केसमै कामना राष्ट्रिय स्वतन्त्र पार्टीले भुङ्गामुढाइ गऱ्यो रूपन्देहीमा, यस्तै सडक ततायो, पोखरामा ततायो। हामीले भन्यौँ किन तताएको, इलेक्सन राम्रो कोर्टमा राम्रोसँग लड न, राम्रो वकिल ल्याउ र लड, किन तताएको, जनताले किन दुःख दिए? आवत जावतमा यो रोकाइ, बिरामी हस्पिटल पुग्न पाउँदैनन्। मैले यो के गरेको यो? म र एमाले त्यही भन्छु, तिमीहरू जब लड्नु छ, तिम्रो अध्यक्षले भनिसके म कानुनी लडाइँ लड्छु भनेपछि त त्यसमा तिमीहरू लाग न, बेस्ट बेस्ट वकिल ल्याऊ, बेस्ट बेस्ट तिम्रो चाहिँ नि जे समर्थक छ उनीहरू ल्याऊ। एमालेमा त ठुल्ठुला वकिलहरू त छन् तिमीहरूका त, तिम्रो एका वकिलहरू तिमीहरूको पार्टी सूर्यको अन्डरमा त इलेक्सन लडाइ पनि छैन पहिले इलेक्सनमा त। सो त्यसलाई ल्याउनु अगाडि बढ, सडक किन तताउनु? अब तिम्रो सडकबाट गएर भए त के त तोडफोड, फेरि आगजनी, तोडफोड, बन्द, हडताल, यही नै हो। त्यो हामी फेरि त्यहीमा त्यही कारण 2/3 म्यान्डेट जनताले भन्यो अब हामीले सुख शान्ति देऊ, समृद्धि देऊ, अगाडि बढ, प्रगतितिर लम्क दिए, म्यान्डेट जनताको 2/3 त्यो छ। अब तिम्रो सडक तताउने काम गर्छौ, अब त्यो त के काम लाग्यो? जाऊ न सही बाटोमा जाऊ, न्यायालयमा जाऊ, ओलीको वचन पुरा गर, अनि तिमीले आफ्नो पनि पहिलो प्राथमिकता आखिर कानुन नै हो, ती गरेर लड।
तर उहाँहरू त सडकमा उत्रेर नाराबाजी गर्ने, विरोध गर्ने, पत्रकारहरूलाई गाली गर्ने, धम्काउने, आफ्नो पार्टी कार्यालयबाट लखट्ने त्यस्तो कार्यमा उत्रनु भएको छ नि डाक्टर साहब।
त्यो हेर्दाखेरि चाहिँ नि त्यो गलत भयो। मैले यसरी चाहिँ उत्रेर भन्न लागेको थिएन। मलाई के लागेको थियो भनेदेखि बरु एमाले त खुसी हुनै पर्ने थियो। आज मेरो विचारमा त इलेक्सन अगाडि नै मैले के भनेको थिएँ भने ओलीले स्टालिन जस्तो गरिकन अब पार्टी हाँकेको छ, कोही उसको अगाडि बोल्न सक्दैन, बोल्यो ऊ खतमै पारिदिन्छ भनेदेखि त्यो पार्टीको कोही टिक्न पनि सक्दैन। झलनाथ र माधव नेपाल जस्ता पूर्व प्रधानमन्त्री टिक्न सकेनन् भनेदेखि त्यो स्टालिनको स्टाइलबाट ओलीले हाँकेको छ। ओलीलाई बालनले हराउनै पर्छ र बालनले उसले हरायो भनेदेखि एमालेमा शुद्धिकरण सुरु हुन्छ र एमाले फाइदा हुन्छ, मैले भनेको थिएँ। अब अहिले एमाले त्यो गरेन, गल्ती गरेको थियो, सर्लक्क ओलीलाई फेरि ल्याएर अध्यक्षको जहाँको त्यहीँ राखिदिएको थियो। तर अहिले सरकारले आएर उसलाई समात्यो। अब त कमसेकम एमालेको माथिल्लो त पोलिट ब्युरो भनौँ के छ उनीहरूको इकाइ, अब त भन्नु पऱ्यो। अब उनलाई चाहिँ मुद्दै चलिसकेपछि अब अध्यक्ष रहिरहन मिल्दैन, अब चाहिँ हामी अर्को अध्यक्ष बनाउँ भने अब त उनलाई त सरकारले एक प्रकारले जनताको म्यान्डेट अनुसार सरकारले उसलाई चान्स दियो, शुद्धिकरण गर। अब एमाले ओलीले आफ्नो काम गरे, यति वर्ष काम गरे, चलाए, उनीलाई अब हटाऊ, अब जाऊ उनीलाई वरिष्ठ नेता बनाइदियो। तर एमालेमा अब शुद्धिकरण गर, अब डेमोक्रेसी ल्याऊ, यो ओलीको स्टालिनको स्टाइलको चाहिँ नि रवैया नचलाउनु। अब चान्स मिल्यो, सरकारले अरेस्ट गरेपछि त चान्स मिल्यो तिमीहरूलाई। तिमीहरूले पनि जेन्जीको आन्दोलनपछि उसलाई हटाउनु पर्थ्यो, गरेनौ। फेरि इलेक्सन हारेपछि हटाउनु पर्थ्यो, त्यो गरेनौ। एमाले जानी जानी दुईचोटि सती गइसक्यो, अब थर्ड चान्स पाएको छन्। त्यो म त भन्दैन राम्रो खुसी बन्न पर्ने यिनीहरू त यहाँ त गुन्डागर्दी उत्रिरहेका छन्, गुन्डागर्दी गरिरहेको छ यहाँ त,
तर विरोध गरेका छन्, धम्कीको भाषा बोलिराखेका छन्, पूर्वाग्रह भयो, हामी सडक तताउँछौँ, सडकमा उत्राउँछौँ भन्ने आइराखेका छ डाक्टर साहब कुरा।
के नचाहिने कुरा होइन। त्यो पनि भने फेरि त्यो कोर्टमा पनि जान्छु भन्छन्, त्यो कुरा भएन। अहिले यिनीहरूले कसरी अगाडि बढ्छ हामी हेरौँ। तर मुख्य कुरा के भने मैले भने उनीहरूको विरोधाभास भयो, सडकमा पनि रे कोर्टमा पनि रे। त्यो कोर्टमा जाने भए सडकमा किन तताउनु, सडक तताउनु भए कोर्टमा किन जानु, त्यो कुरा मिलेन नि त।
डाक्टर साहब, नेपाली काङ्ग्रेसले के गर्ला के गर्ला रमेश लेखक र केपी शर्मा ओलीको पक्राउको विषयमा भन्ने कुरा थियो, तर एमाले काङ्ग्रेसले चाहिँ यसलाई समर्थन नगर्ने भन्यो, कसरी हेर्नुहुन्छ?
कङ्ग्रेसले अहिले उसले शुद्धिकरणपछि कङ्ग्रेस डेफिनेटली सही बाटोमा हिँडेको छ। खालि यो म त बिचरो भन्छु, यो बिचरो शुद्धिकरण गरेर कङ्ग्रेसले जनतामा आफ्नो नयाँ कुरालाई शैली लिएर देखाउन पाएन जनतालाई। त्यो रुखमा जसको मन फर्केको थियो उसलाई फेरि फर्काएर ल्याउन सकेन के, त्यो टाइम पाएन उसले, त्यति मात्रै हो। अब लेखकको यसमा उसले बोल्ने कामै छैन, कुरा त्यही थियो। लेखकले पनि त्यो बेलामा तत्काल राजीनामा दिएन, दिन पर्थ्यो, दिएन, गल्ती गर्थे। पछि यो शेखरहरूले को कोले मिलाएर गरेर उनले प्रेसर दिएर अनि लेखकले पनि त्यो बेलामा राजीनामा दिएका हुन्। त्यो लेखकले पनि गल्ती गरेका थिए। अब उनले चाहिँ नि कानुन, अब कङ्ग्रेसले सही हिसाबबाट उनलाई भन्ने कानुन लडाइँ लड, कानुनी लडाइँ लड। यो सडकमा अहिले कङ्ग्रेस उठ्ने कामै छैन। यो एमालेको जो अहिले उनीहरूको कार्यकाल देखियो त्यो बेकुफीपन नगर, गर्ने कामै छैन। कानुन अब लडाइँ लड्नुपर्छ, लड। तिमीहरू के नाकमुखी सडकमा जाने? एमाले त गयो, उसको अध्यक्ष नै समात्यो हो, त तिम्रो त अध्यक्ष आफै भाग्यो हो, त्यो त कुरै भएन। लेखक तिम्रो अध्यक्ष होइन, देयरफोर तिमीहरू चाहिँ त्यो सडक तताउने काम पनि छैन। कोर्टमा लडाइँ लड, त्यति गरेर पुग्छ, अर्थ गर्न पर्दैन। सो कङ्ग्रेस चाहिँ नि सडक माने उनले चाहिँ नि पोजिटिभै लिएको छ, नेगेटिभ ल्याएको छैन, ठिकै छ, कानुन लड्नुपर्छ भनेदेखि मलाई ठिक लाग्यो, एकदम ठिक लाग्यो।
हजुर डाक्टर साहब, एमाले अध्यक्ष केपी शर्मा ओली जब पक्राउ पर्नुभयो, जिल्ला प्रहरी परिसर उहाँलाई प्रहरी परिसरमा ल्याएर राखियो, त्यसपछि उहाँको स्वास्थ्य परीक्षण गर्ने भन्दै त्रिवी शिक्षण अस्पताल लगियो। यो पहिला पनि नजिर थियो कि डाक्टर साहब, कोहीलाई केही अनुसन्धानको लागि पक्राउ गर्यो भने अस्पताल भर्ना हुने। एमाले अध्यक्ष पनि अस्पतालै भर्ना हुनुभएको छ, उहाँ अहिले त्रिवी शिक्षण अस्पतालको बेडमा हुनुहुन्छ, मृगौलाको उपचार गर्ने बेडमा उहाँलाई राखिया छ, यसलाई कसरी हेर्नुहुन्छ?
ओलीको केसमा सबै कुराहरू फरक छ। ओली जे भए पनि पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, जतिसुकै ज्यादती गरे पनि कोर्टबाट त्यसलाई उ गर्नु पर्यो, दोषी ठहराउनु त पर्यो। तर ओलीले समात्दाखेरि सरकार जहिले पनि डराउनुपर्छ कि त्यो मान्छे रोगी छ, किडनी फेरिया छ, अपेन्डिक्स फुटेको छ, त्यो प्रकार।
हो, ट्रान्सप्लान्ट गरेको दुईचोटिसम्म हो।
त्यसले ओलीलाई कुनै ठुलो सक पऱ्यो भने, कुनै चाहिँ उसको माने सक, मान्छेको सक परेपछि रोगले घेर्छ। हामी भन्छौँ आजकल हाम्रो आजकल डक्टरमा के छ भने बडी माइन्ड मेडिसिन, त्यो धेरै चर्चामा छ अहिले। बडी माइन्ड मेडिसिन, माइन्ड कमजोर भयो भने बडीले पनि कमजोर हुन्छ, बडी कमजोर भयो भने माइन्ड पनि कमजोर। बडी माइन्ड मेडिसिन भनेर भनिन्छ आजकल। त्यो ओलीको अहिले अवस्था चाहिँ निकै चाहिँ नि धक्का परेको हुन्छ माइन्डमा, त्यो हो भने उसको शरीरमा धक्का पर्छ। त्यो पनि ओली भोलि आज नभएको कुरा भोलि इन्फेक्सन उसलाई हुनसक्छ। कमजोर शरीर, इम्युन सिस्टम उसको जो लड्ने शरीरले लड्ने क्षमता कम हुन्छ, ब्रेनमा धक्का पर्ने बित्तिकै, माइन्डमा धक्का पर्ने बित्तिकै त्यो उसले कीटाणुसँग लड्ने क्षमता घट्छ। घट्ने बित्तिकै ऊ त किडनी ट्रान्सप्लान्ट गरेछ, त्यहाँ इन्फेक्सन भएर ऊ आजको भोलि या पर्सि सिकिस्त हुनसक्छ। त्यो भयो भने खतरा काज भने बाई चान्स ओली मऱ्यो, कस्टडीमा मऱ्यो भने त मार्यो त्यो चाहिँ। अनि त्यो बेलामा चाहिँ फेरि दुई तिहाईको मत सत कुरा काम लाग्दैन, किनभने मान्छे कस्टडीमा त्यो पनि अध्यक्ष मरिदियो भने त मार्यो। त्यसैले ओली जस्तो केस भयो भने समात त ठिक छ, हस्पिटल लगे एकदम ठिक, चित्त बुझ्यो, हस्पिटलमै राख, मुद्दा चलाउँदाखेरि पनि बरु हस्पिटलमै राख, त्यो तिमीहरूलाई त्यो सरकारले पनि फाइदा हुन्छ। सरकारलाई के उसलाई ल्याएर जेल राख्यो भने त केही फाइदा हुँदैन, मऱ्यो जेलमा भने त मार्यो। त्यसैले उसलाई हस्पिटलमै राख, हस्पिटलमै बेडबाटै उसलाई लड्न देऊ भए। किन भनेदेखि अब डक्टरले भन्ला, आखिर डक्टर पनि सरकारी अन्डरमा आउँछन्, ल यसलाई चाहिँ उ गरेर निकालिदियो भन्यो भने त उसले सही हो फिट छ भन्छन्, आज गयो जेलमा भोलि चाहिँ सिकिस्त भइदियो, मारेन। मलाई परेको थियो कुरा, म वीर हस्पिटलमा थिएँ, हेमबहादुर मल्ल चाहिँ त्यो बेलामा राजाको धेरै वीरेन्द्रको धेरै निकट, तर ऊ निकट त्यहाँ भएको हुनाले अरू चाहिँ राजाका निकटहरू चाहिँ नि उसको विद्रोह गरे, उसलाई चाहिँ मन नपराउने।
हजुर।
अब त्यो बेला I think Manish मान सिंह चाहिँ नि प्रधानमन्त्री बने। हेमबहादुर मल्ललाई पहिले पनि उनीमाथि प्रतिशोध नै गर्न खोज्या हुनाले उनी जेलमा थिए, म उनको डक्टर थिएँ, म दिल्ली बजार जेलमा हेर्न गएँ, 240 ब्लड प्रेसर पुगेको थियो, उनलाई मैले वीर भर्ना गरेँ। अब के भनेदेखि उनीमाथि जो त्यसमा पञ्चायतको प्रधानमन्त्री आए पनि ऊ वीरेन्द्रको निकट भए हुनाले उसलाई चाहिँ अब डाउन गर्ने, कि अब वीरेन्द्रको नजरमा राम्रो उसलाई डाउन गरेर राख्ने। सो उनलाई चाहिँ जेलमै कोच्नु थियो। मेरो पेसेन्ट भए नाता मलाई वीर हस्पिटलमा राख्नु थियो। मैले उनलाई त्यो बेलामा सरकार त्यो रवैयाबाट बचाउन, सरकारको त्यो उनलाई चाहिँ एक प्रकारको जेलमा मारिने दिन्थ्यो पनि त। मैले 6 महिना त्यहाँ राखेँ वीर हस्पिटलमा। त्यो बेलामा मन्त्री हुनुहुन्थ्यो सुशीला थापा, मलाई बोलाएर के डाक्टर साहब तपाईँ किन हस्पिटलमा राखिराखेँ, पठाउनु जेलमा पठाउनु उसलाई। I no, मेरो अन्डरमा छ, मलाई यतिसम्म मलाई ल्याटिट्युड छ डक्टरलाई चाहिँ नि उसको स्वास्थ्य खत्तम हुनसक्छ, म जेल फर्काएँ भनेदेखि म फर्काउँदिनँ। मैले मेरो इलास्टिक ताने जस्तो हाम्रो चाहिँ हक हुन्छ, मेरो हक अधिकारमा चाहिँ नि उसलाई म डिस्चार्ज गर्दिनँ भनेर भने उसलाई मैले तबसम्म वीर हस्पिटलमा राखेँ जब सरकार परिवर्तन भएन। सरकार परिवर्तन भयो अनि उसलाई मैले डिस्चार्ज गरेँ। यो मैले 6 हो कि 9 महिना मैले वीर हस्पिटलमा हेमबहादुर मल्ललाई माने माथि क्याबिनमा राखे नै गरेँ बचाउनुको लागि। त्यसैले ओलीको अब अवस्था, ऊ डेफिनेट रोगी मान्छे हो, उसलाई चाहिँ नि बाई चान्स रोग लागिदियो भनेदेखि त मार्यो। त्यसैले उसलाई हस्पिटलमा राख, अरेस्टेड हो, हामी टेक्निकली अरेस्टेड हो, अरेस्टेड छ, हस्पिटलमा राख, उसलाई चाहिँ प्रहरीको घेरा देऊ, तर त्यो अवस्थाको व्यक्तिलाई जेल चाहिँ नपठाऊ, त्यो रिस्की छ।
हजुर डाक्टर साहब, अब सुदन गुरुङ जो बालेन सरकारको चाहिँ गृहमन्त्री बनेका छन्, बागडोरमा आएका छन्, सामाजिक सञ्जालमा स्ट्याटस लेखे, यो कुनै राजनीतिक प्रतिशोध होइन, यो जेनजी आएको प्रतिवेदन कार्यान्वयन गरेको हो, यसलाई हामीले न्याय कसैको पनि न्याय नमरोस् भन्ने हिसाबले यसलाई अगाडि बढाएका हौँ, देशले अब नयाँ दिशा लिन्छ, नयाँ आशामा जाउँ भनेर भन्दैछन्, त्यस्तो हो?
एकदम ठिक हो, आफै ठिक हो। जति हामीले कुरा गऱ्यौँ मैले यही लाइनमा त हो नि, मैले पनि प्रतिशोध होइन, यो कार्यान्वयन गरेको हो। त्यो पनि अघिल्लो सरकारले गठन गरेको कमिसनको चाहिँ नि कार्यान्वयन यिनले गर्नु पर्यो, भारत यिनीमा आयो। सो यिनीले यो कुनै प्रतिशोध होइन, यो त गर्नै पर्ने थियो बाबा। भने 2/3 म्यान्डेट आएको सरकारले तात्तातै छ मुद्दा त अहिले, त्यो त इलेक्सनको त्यो चाहिँ त्यो राप त सेलाए यति पनि सेलाएको छैन। र जनताले के भन्यो, यी दोषी छन् त्यसै तिमीलाई चाहिँ भोट गऱ्यौँ त, दोषी भएर त भोट, त्यही दोषी भएर त उनीहरूलाई लज्जास्पद हार गर्नु पर्यो ओलीले, लज्जास्पद हार भने 10 कि 12 हजार भोट पाए, त उनले 67,000 भोट पाएको छ। भनेदेखि लज्जास्पद हार, त्यो जनताले के देखाएछ, यिनी दोषी छन्, यिनीलाई चाहिँ कारवाही गर हो। दोषी चाहिँ नि अब कोर्टले भन्छ, तर कारवाही त गर्नु पर्यो, कारवाही त गर्नु पर्यो। सो सुदन गुरुङले लेखेको कुरा बिल्कुलै ठिक छ, हामीले अहिलेसम्म गरेको कुरामा त्यही नै झल्काएको छ।
हजुर डाक्टर साहब, अब एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्झौँ, उहाँ 14 वर्ष जेल पनि बस्नुभयो अगाडि। राजनीतिमा उहाँको जीवनमा पनि उतार चढाव छ नि त। एउटा सामान्य परिवारबाट देशको बागडोरसम्म उहाँ आउनुभयो, जेल नेल पनि गयो, झापा अब आन्दोलन पनि उहाँले खेप्नुभयो। विभिन्न चाहिँ आरोह अवरोह खप्दै नेपालको राजनीतिमा पछिल्लो समयसम्म प्रधानमन्त्री भएका केपी शर्मा ओली अहिले जेनजी आन्दोलनपछि हिरासतमा पक्राउ परेको विषय उहाँको राजनीतिक इतिहासलाई कसरी सम्झनुहुन्छ, कसरी हेर्नुहुन्छ?
यसरी जति मान्छे ठुलो भए पनि उसले आफ्नो चाहिँ नि नैतिक आचरण पनि सम्हाल्दै जानुपर्छ। ठुलो भए भन्दैमा घमण्ड, रिस, राग, प्रतिशोध, रवि लामिछानेलाई कम प्रतिशोध गरे हो। ओलीले जुन खेद्दै खेद्दै लग्यो रवि लामिछानेलाई भरतपुरबाट त राति 12 बजे पनि उठाएर चाहिँ नि पोखरा पुऱ्याएको छ नि त, त्यो कुनै कम प्रतिशोध त गरे होइन नि। त्यसैले ओलीजीले के बुझ्नु भयो भने जति ठुलो भए उति नम्र, उति झुक्न पर्ने थियो, तर चाहिँ बेइमानी पनि धेरै देखियो। ओलीको बेइमानी आफ्नो माधव नेपाललाई खतम पारे, झलनाथलाई खतम पारे, भूषाललाई
हो, भीमरावलाई निकाले।
भीमरावलाई निकाले। ओलीको स्टालिन जस्तो भयो कि मान्छे माथि हेर्नुहोस्, मोदी हेर्नुहोस् न, माथि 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 गएको छ, कुनै उसको कसै हानि गरेको छैन, उसको पार्टी झन् झन् बलियो भएको छ, सबै आफ्नो आफ्नो भाग पाएका छन्, सबै आफ्नो बोली बोल्न पाउँछन्।
हो, हो।
अब त्यो हुनुपर्छ नि, झुकेको छ, जनताको सेवा गर्दै हिँडिरहेको छ। ओलीजी त के पनि जनताको सेवा त गर्दै गर्नु भएन। ओलीजीले पार्टी हाँक्नुभयो, पोलिटिक्स गर्नुभयो, बेइमानी गर्नुभयो, माने बोली वचन फेर्नुभयो, माने बेइमानी माने गर्नुसम्म पोलिटिक्समा गर्नुपर्ने कुरा सबै गर्नुभएको छ, तर जनताको सेवा चाहिँ गर्नु भएन। हो जेल बस्नुभयो, जेल बस्दैमा जनताको सेवा चाहिँ हुँदैन। ओलीले हो पोलिटिक्समा पोख्त भएर आएका हुन्, तर अनफर्चुनेटली पोलिटिक्स के को लागि हुन्छ, राजनीति के को लागि, राज्य जनताको लागि राम्रोसँग राज्य गर्ने, त्यसको लागि नीति हुन्छ। अब त्यो नै नगरेर जनताको त उहाँले के पनि गर्न पाएन। कहिले इन्डियासँग झगडा, कहिले उसलाई निकाल्ने, उसलाई ऊ गर्ने, माने सपना सपना बाँड्ने, अनि जे कुरा पनि खालि हाँसेर उडाइदिने, माने होइन तिखो तिखो चाहिँ प्रहार गर्ने, त्यसो त त्यो नेताको त्यो चाहिँ त्यो रवैया हुनु हुँदैन।
मानव बेचबिखनको मुद्दा लागेकाहरूलाई अनुमति दिने।
त्यसैले उहाँको पोलिटिसियन, एज अ पोलिटिसियन उहाँ खारिएको हो, तर जनताको लागि ओलीजीले के पनि गर्नुभएको छैन। 14 वर्ष जेलको बसाइ त्यो कुनै जनतालाई गरे होइन, त्यो उनको फाइदाको लागि भयो, त्यसको आधारमा त प्रधानमन्त्री बने। म त 12 वर्ष जेल बसेँ, 14 वर्ष जेल बसेँ भनेर भनेकै हुन्। त्यसै उनले नि फाइदा उठाए जेल बसेर, त्यो जनतालाई फाइदा भएन।
डाक्टर साहब, जेनजी आन्दोलन हुनुमा नेपालको राजनीतिमा यो खालको चाहिँ नयाँ खालको कोर्समा जानुमा पनि केपी शर्मा ओलीको कति प्रतिशत हिस्सा छ?
अहिले जेनजीको यो आन्दोलन, यो जुन आन्दोलन भएको थियो त्यो शान्तिपूर्ण थियो, के पनि अगाडि बढ्दैन थियो। ओलीको रवैयाले नै गरेर ओलीको दम्ब, त्यो रिस, त्यो राग नै देखेरै अगाडि बढ्या हो यो। त्यसैले यो आन्दोलन यसै चर्किने पनि थिएन। यो आन्दोलन सायद हल्का फुल्का नाचगानमा विद्यार्थी, बाबा स्कुले विद्यार्थी, कलेजका विद्यार्थी, म त्यहाँ हुँदाखेरि देखेँ मैले मण्डलामा हाँसी हाँसीकन गाना बजना गरेर हिँडिरहेको थिएँ केटाकेटीहरू त, त्यही हिसाबले यो सिद्धिन्थ्यो। त्यो पनि सुदन गुरुङलाई हो कि त्यो साह्रै लेखेको त्यो पेपरमा चाहिँ नि कि हाम्रो करिब 16,000 मान्छे हामी एक्सपो गएको थियौँ भनेको थियो। हाम्रो देशैव्यापीबाट हाम्रो 16,000 जति हामी एक्सपेक्ट गरेका थियौँ। मतलब उनीहरूको चाहिँ हिसाबमा खालि त्यो यो भ्रष्टाचारको विरोध गर्ने, नाचगान गर्ने त्यो खेर थियो, तर जुन के अगाडि बढ्यो यो त सरकारको ठुलो दोष छ। त्यहाँ ज्यादती गर्यो, ज्यादै बढ्ता बल प्रयोग गर्यो र त्यो गरेकोमा रोक्नुमा आखिर यिनीहरू खबर त एक एक सेकेन्डमा खबर त गएको छ। त्यसरी ओलीले मलाई थाहा छैन, मैले अर्डर दिए होइन भन्न पनि मिल्दैन, उसलाई खबर त दिए गएकै छ, लेखकलाई भनेपछि लेखकले ओलीलाई भनेकै छ, तर रोकथाम गरेनन्, रोकथाम गरेनन्, हुन दिए, अगाडि बढे। त्यसैले यो अहिले ओलीको यो पतन हुनुमा चाहिँ नि उनको त्यो जेनजीको त्यो आन्दोलनमा जुन रवैया देखाए त्यसबाट भएको हो। र यो अहिले यो जेनजीको आन्दोलन यो रूप लिने नै थिएन। ओलीले सही दिशामा गएको भए, सही पोलिटिसियन भएको भए, सही जनताको सेवक भएको भए, जनताको लागि के गरिदिएको भए यो हुँदै हुँदैन थियो। आन्दोलन हुन्थ्यो, शान्तिपूर्ण हुन्थ्यो, हाँसी हाँसी रमाइलो हिसाबले नाच गानबाट सिद्धिन्थ्यो, केही हुँदैन थियो। सबै दोष ओलीकै छ।
हजुर, भनेपछि एमाले अध्यक्ष ओलीको कारणले यो सब खालको घटनाक्रम विकसित भयो।
यस यो अहिले जे भयो ओलीकै कारणबाट हो। ओलीको बानी बेहोर जुन चाहिँ नि साह्रै क्रुद्ध, मैले अहिले भनेको छु नि, हरेक मान्छेमा गुण र अवगुण हुन्छ, दैवी शक्ति र राक्षसी शक्ति हुन्छ, हरेकमा हुन्छ। माने भगवान् राममा पनि थियो भनौँ न, कृष्णमा पनि थियो होला, तर हामी सबैमा हुन्छ। तर म यसो खोज्छु ओलीमा अलिक पनि गुण त मैले कति खोज्दाखेरि म कहीँ भेटाउन, के गुण मैले देख्न सकिनँ। उसको परिवारमा के गुण भन्ने कुरा बाहिर जनतामा त, जनताको लागि त मैले गुण त देख्दै थिइनँ, खालि अवगुण देखेँ। बरु देउवाको केही देख्यो होला, बरु प्रचण्डको केही देखियो होला, ओलीको त मैले खालि राक्षसी मात्रै देखेँ। अब अस्ति पनि हिजो अरे अस्ति उनी जो बोलेको देखेँ मैले, कस्तो बोलायो त्यो कट्टु ल्याएर कुन्नी के गरेर भनेको छ, के के बोलायो के के बोलायो।
हो हो
माने अहिले पनि यति समय याचना छैन, यति दिगदारी पनि छैन, यति चाहिँ हामी दुःखी छौँ भने त्यो पनि छैन, आफ्नो आफूले ज्यादती गरेको छ, एक शब्द चाहिँ क्षमा याचना छैन जस्तो मलाई
हो, चुनावको परिणामलाई लिएर पनि आत्मसमीक्षा छैन।
छैन, नथिङ। भनेदेखि त्यस्तो एक गुण पनि म देखिनँ, राक्षसी शक्ति मात्रै देखेँ। त्यसैले ओली फिट चाहिँ रहन्छ भयो बिल्कुलै। 14 वर्ष जेल बसोस् कि 12 वर्ष बसोस्, गरिब परिवार उठोस् कि धनीबाट उठोस्, मलाई महत्त्व छैन, तर जनताको लागि केही गरेन, प्रवृत्ति प्योर राक्षसी नै भयो।
डाक्टर साहब, अब ज्यान मार्ने कसुरमा मुद्दा अगाडि बढाउने भन्ने कुरा छ, यदि दोषी भयो भने त फेरि बुढेसकालमा केपी शर्मा ओलीको जेलकै बास हुने हो।
ज्यान मार्नेमा त उसको कोर्टले त्यो एक्सेप्ट गर्दैन, ओलीलाई ज्यान मार्ने मुद्दामा चाहिँ कोर्टले त्यो चाहिँ नि उसले एक्सेप्ट गर्दैन, किनभनेदेखि त्यो गलत हो। नैतिक जिम्मेवारी हुन्छ, प्रधानमन्त्री हो, नैतिक जिम्मेवारी हुन्छ, उसले थाहा पाए पनि उसले डाइरेक्ट अर्डर दिँदैन, त्यो हायरार्की हुन्छ। जस्तो अल्टिमेटली हाम्रो यहाँ चाहिँ सिडिओकै जिम्मा हुन्छ, सिडिओले नै प्रहरीको त्यो जुन मुख्य खटिया हुन्छ उसलाई पर्मिसन दिएर मात्रै गोली चल्छ। त्यो यसमा चाहिँ त्यो प्रधानमन्त्रीलाई नैतिक जिम्मेवारी लिनुपर्छ एज अ प्रधानमन्त्री, तर उसलाई ज्यान मारे मुद्दा चलाउन चाहिँ सकिँदैन, त्यो कुनै पनि कोर्टले एक्सेप्ट गर्दैन, कुनै पनि न्यायाधीशले एक्सेप्ट गर्दैन।
हजुर डाक्टर साहब, अब एमाले अध्यक्ष र रमेश लेखक पूर्व आइजिपीको यो पक्राउको विषय सँगसँगै यो सरकार बालेन सरकारको कुरा गरौँ। बालेन सरकार हिजोबाट नेपाली राजनीतिमा बालेन सरकार सुरु भयो। 36 वर्षको युवा, मधेसको पुत्र, ऱ्यापर, इन्जिनियर हुँदै काठमाडौँको मेयर हुँदै देशको बागडोर प्रधानमन्त्रीसम्म 43औं प्रधानमन्त्रीको रूपमा आउनुभयो। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
मान्छेको भनिन्छ नि जन्मकै भाग्य लिएर आउँछ नि कि, प्रारब्ध भनौँ या भावीले चाहिँ छैटीको दिनमा लेख्या भनौँ, केही न केही डेस्टिनी भाग्य लिएर आउँछ। हाम्रो प्रयास गर्नुपर्छ, हामी लकमा मात्रै विश्वास गर्नु हुँदैन, तर केही केही लेखेर पनि आइन्छ कि त्यो हुँदो रहेछ। त्यो चाहिँ बालन शाहलाई अहिले उनको चाहिँ यो माने उनीमाथि चाहिँ कुनै किसिमको चाहिँ नि जेलेसी गर्नु, ओहो ऊ किन भयो म किन भएन भनेर जस्तो गरी गर्नुभन्दा चाहिँ उसको भाग्य त्यही रहेछ, भाग्य रहेछ। अब खालि त्यो भाग्यले मुलुकलाई के गर्छ, त्यो भाग्यले मुलुकलाई कस्तो गर्छ। आखिरमा दुर्योधनको भाग्य पनि त राज्य गरेको थियो नि त, बाउ भए तापनि राज्य उसको हातमा थियो। सो दुर्योधनको पनि भाग्य त्यो रहेछ, पछि देश त खत्म भयो नि। त्यसैले जेलेन्स्कीको भाग्यमा चाहिँ ऊ पनि कमेडियन थियो, राष्ट्रपति बन्यो, त उसको भाग्यमा भए तापनि युक्रेनमा त फाइदा भएन नि।
राष्ट्रपति हो।
हाम्रो यहाँ पनि बालनलाई उसको डेस्टिनीमा लेखिया रहेछ, उसको चाहिँ भाग्यमा त्यही लेखिया रहेछ, पायो, खुसी लाग्यो, हामी उसलाई समर्थन दिन्छौँ, उसलाई शुभकामना दिन्छौँ। तर त्यस बापत अब मुलुकलाई के गर्छ हामीले हेर्न पर्यो। मलाई खुसी चाहिँ के लाग्यो भनेदेखि सुरुवात चाहिँ धार्मिक जुन गर्यो नि त्यो मलाई खुब चित्त बुझ्यो।
हो, 108 बटुकद्वारा स्वस्ति वाचन भयो।
धर्म आजसम्म सबै पार्टीहरू अहिले 46 सालदेखि आएका पार्टीहरूले धर्मनिरपेक्ष भनेका छन्। हाम्रो यहाँ धर्म परिवर्तन छ्यापछ्यापी हुँदाखेरि डलर खाएर आँखा चिम्लेर बसे, मन्त्री भन्नु कि मन्त्रीका परिवार भन्नु कि ब्युरोक्रेसी भन्नु, सबैले माने आइएनजिओ भनौँ एनजिओ भनौँ म्याक्सिममले त यही गरेका छन्, सबैले नभनौँ त गरे। सो डलर खाएर हामी धर्म परिवर्तन गरे, हामी यहाँका मौलिक धर्मलाई ह्रास गर्दै गए, अनि हामी चुप लाएर बस्नु पऱ्यो किनभने धर्मनिरपेक्ष भएको थियो। हो, धर्मनिरपेक्ष धार्मिक धर्मनिरपेक्ष राम्रो, त्यो त पोलिटिकल धर्मनिरपेक्ष भइदियो। डलर खायो, विदेशी मिसनरीहरूलाई जति खुलामा छोडिदियो, हाम्रो यहाँकै धर्महरूलाई चाहिँ नि मासिँदै गयो, त्यो ठुल्ठुलो हेरेर बस्ने त्यो गल्ती। यो पहिलोचोटि आज 46 साल यता पहिलोचोटि कुनै सरकारले चाहिँ नि हिम्मत गरिकन आफ्नो धर्म संस्कृति मेरो यो हो, म किन चाहिँ लाज मान्ने, किन म हिन्दू हुँ, म बौद्ध हुँ, म सनातनी हुँ, म ओमकार परिवारको, किन भन्न नपाउने? मैले मुसलमानले मुसलमान हुँ भन्न पाउँछ, क्रिस्चियनले क्रिस्चियन अर्कोको मुलुकमा गएर म क्रिस्चियन भन्न पाउँछ, मुसलमानले अर्कोको मुलुकमा भए पनि मुसलमान भन्न पाउँछ। हामी आफ्नै मुलुकमा हामी हिन्दू हो भने हामी देखाउनु पनि नपाउने? यो धर्म निरपेक्ष गर्दाखेरि हामी आफ्नो काम रीतिरिवाज पनि गर्न नपाउने? सो आज जो राष्ट्रिय स्वतन्त्र पार्टीले जो रवि लामिछाने गरे, म पनि स्वागत योग्य छ, किनभने धर्मको रक्षा गर, धर्मले तिम्रो रक्षा गर्छ। यो हिसाबले बालन शाहको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले धर्मको रक्षा गरेर देखियो यहाँ त उनलाई धर्म रक्षा गर्ने मैले अङ्कित गर्छु कि नि आउँदो दिनमा चाहिँ नि जसरी अन्य दल सबै पतन भयो कि पतन भएन, किनभनेदेखि सबै धर्म मासे, धर्म सबैले एमाले भनौँ, कङ्ग्रेस भनौँ, माओवादी अन्य सबैले खालि सेक्युलर सेक्युलर भनेर चाहिँ नि हाम्रो धर्म संस्कृति मास्दै गएका थिए नि, ओमकार सनातन बौद्ध मास्दै गएका थिए, उनको पतन भयो नि त।
हो हो
तब यसले चाहिँ नि धर्मलाई समातेर अगाडि बढेको छ, कसैको अन्य धर्मलाई गाली गरेको छैन, अन्य धर्मलाई प्रहार गरेको छैन, त आफूमा प्रहार नगर भनेर ऊ देखाइदियो, गरेको छ। यो सरकारलाई धर्मले रक्षा गर्छ, त्यो लागेको छ। अब उसले देखाउनुपर्छ कि त्यो रक्षा बापत उसले जनताको कसरी रक्षा गर्छ। धर्मले अब उसलाई रक्षा गर्छ, रक्षा दिए बापत, कवच दिए बापत, कर्णलाई पनि त कवच दिएको थियो नि त, त त्यो कवचको रक्षा गर्न सकेन नि।
हो।
आखिरमा दुर्योधन त मिलेर त मुलुक ध्वस्त पार्यो नि त महाभारतमा त, त्यो नि यिनलाई अब धर्मले रक्षा गर्छ, त्यो त रक्षा लिएर जनताले तिमी कति रक्षा गर्छौ त्यो हामीले हेर्नुपर्छ।
हजुर डाक्टर साहब, मन्त्री परिषदमा जो जो नयाँ अनुहारहरू यसपालि आएका छन् बालेन सरकारमा, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, कानुन मन्त्रीमा सविता गौतम, गृहमन्त्रीमा सुदन गुरुङ लगायतका जो जो नयाँ पात्रहरू वादी समुदायबाट पनि मन्त्री बन्नु भएको छ, डाक्टर साहब कस्तो देख्नु भएको छ? महिला सहभागिता 33% पनि छ, 5 जना त महिला नै मन्त्री हुनुभएको छ, कसरी हेर्नु भएको छ यसलाई?
मैले यसमा कोही पनि चिनेको छैन, तर अब कुरा सुने, अब मेरै चिनजान मान्छेहरू मलाई भनिरहेका छन्, कसो चिना पनि रहेछन्, गरे पनि रहेछन्। मैले के थाहा पाएँ भनेदेखि स्वर्णिम वाग्लेको आज मैले पढेँ, उनको चाहिँ नि जे पढाए जे गरे युएनडिपीमा काम गराएर रहेछन्, उनले चाहिँ नि यो इन्टरनेसनलमा त 36वटा देश हेरेका रहेछन् यो फाइनेन्स इकोनोमिक्स भएर।
हो हो
सो स्वर्णिम वाग्ले योग्य रहेछन्, बिल्कुल योग्य, प्रोफेसनली बिल्कुल योग्य, पोलिटिकली चाहिँ नि जे भए पनि उनी चाहिँ कङ्ग्रेसबाट छोडेर आएका हुन्।
हो
त्यो मेरो लागि आएराम गएराम भए, तर आज मुलुकलाई आएराम गएराममा दोष दिनुभन्दा गर्न क्षमता छैन भन्दाखेरि स्वर्णिम वाग्लेमा क्षमता डेफिनेट रहेछ भन्ने कुरा मैले त्यो आज मैले पढेर थाहा पाएँ। मैले चिनेको थिएन, मैले सुनेको थिएन, नाम त चिनेको थिएन। अब सोभिता गौतम त मैले चिनेको, अब रेणु दाहाललाई चाहिँ हराउँदाखेरि मैले पनि ठिक गर्यो, त रेणुले जिताए भए पनि म उति खुसी हुन्थेँ, तर रेणुले काम देखायो, सोभिताले आफ्नो चाहिँ ल्याकत आफ्नो खुबी देखाएको छ, त्यो एकदम ठिक छ। म सुन्छु त्यो खनाल भन्ने पनि जो परासमा बनाएको छ नि, ऊ पनि एकदम असल मान्छे रे।
शिशिर खनाल हो।
ऊ पहिले पनि यो यहाँ के टिच नेपाल हो कि के भन्ने प्रोग्राम चलाएर बसेको रहेछ, माने समाज सेवा राम्रै गरेको व्यक्ति रहेछ। सो मैले त्यो सुने चाहिँ नि ऊ पनि एकदम बेस्ट मान्छे रहेछ, मैले आमा खुसी लाग्यो त्यो पनि सुने। वादीको त कहिले उसले कहिले अनुहार देख्न पनि पाएको छ हामीले, वादी भनेपछि त कहिले राज्यमा पुगेकै छैनन्।
हो
म सुन्छु बिचरी त्यो बारी रोइ पनि रह्यो कि हो, तर वादी कम्युनिटी पनि आउनु मन्त्री भनेपछि त धेरै ठुलो कुरा भयो त।
हो हो भक्कानिनु भयो।
यो त यो सरकार यो त अद्वितीय कुरा गरिरहेछ।
चौधरी समुदायबाट पनि मन्त्री बन्नु भएको
गद्दब फेरि 5वटा फिमेल लिनु त्यो सबै महत्त्वपूर्ण पोस्टमा छन् लिनु सबै। खालि मलाई दुःख के लाग्यो भने तोसीमा कार्की आएनन्।
हो
अघि मैले भोट दिए पहिले मान्छे हो यो, हाम्रो ललितपुरकै मान्छे हो। तोसीमा पनि आज स्वास्थ्य मन्त्री आइदिए भए हुन्थ्यो। अब त्यो अब पहिले लिइसकेका उनीहरूलाई नदिए पनि हुनसक्छ, त्यो एउटा प्रिन्सिपलमा पहिले भइसक्यो, अब अर्को चान्स दियो भने पनि होला।
हो
अघि 182 जना चान्स दिनु छ, 182 चान्स दिनु छ, अब सधैँ एउटा मान्छे किन भने पनि होला है। त्यो चाहिँ अलिकति मलाई उ लाग्यो। तर मैले हेर्दाखेरि अहिले पहिले सुदनमाथि पनि ठुलो शङ्का थियो मलाई, अगर कोहीमा शङ्का थियो भने सुदनमाथि शङ्का थियो। अब खालि आन्दोलनबाट आएको छ, त्यो पनि आन्दोलनपछि पनि त सुजिता कार्कीलाई चाहिँ खुट्टामा ढोगेर त कुनै ठुलो कुरा गरे होइन। उसले यो संविधान टेकाएर चाहिँ उनले जुन शपथ ग्रहण बिल्कुल गलत थियो, मैले त भनेकै छु। तर यो उनीलाई ल्याएको रहेछ यही काम गर्नुको लागि। उनले गोप्य रूपमा पटापट पटापट काम गरे सुदन गुरुङले, त्यो नगरेपछि यो काम हुन सक्दैन थियो, किनभने ओलीलाई घेरेर बस्थे, दङ्गा फसाद हुन्थ्यो, ढुङ्गा मुढा हुन्थ्यो, गोली पनि चल्थ्यो, हुन सक्थ्यो ओलीलाई पनि गोली लाग्थ्यो होला, डेन्जरस सिचुएसन हुन्थ्यो। त सुदन गुरुङले आफै बसिकन हेडक्वार्टरमा बसिकन एकपालि सञ्चालन गरेर गर्यो।
हो।
मलाई लाग्छ त्यो त्यसको लागि ल्याएर छ। र सुदनले गुरुङले जे गर्यो त्यतिको लागि ल्याएको हुनाले मलाई ठिक अहिले बेस्ट लाग्यो। हिजोसम्म मलाई एकदम शङ्का थियो, अहिले मलाई ठिक लागेको छ। ओके भनेदेखि यो सरकारलाई अहिले कतै पनि आलोचना गर्ने ठाउँ चाहिँ छैन, पटक्कै छैन। गर्ने हो भनेदेखि त बालन नै कच्चा छन्, सुदन नै कच्चा छन्, सबै कच्चै छन्।
हो।
तर हेर्दाखेरि अहिलेको काम कारवाही पहिलो दिनदेखि नै हेर्दाखेरि नै, त्यो शपथ ग्रहणदेखि नै हेर्दाखेरि चाहिँ नि ठिक दिशामा गएको जस्तो देखिन्छ। ओलीको अरेस्टसम्म पनि ठिक दिशामा गएको छ। हुन त 48 घन्टा पनि भएको छैन, भर्खर 24 घन्टा भएको छ भन्दैछ त्यसले।
हो हो, 24 घन्टा भर्खरै हुँदैछ डाक्टर।
तर मर्निङ सोज the day पहिलो दिनकोबाट देखिन्छ कि चाहिँ नि दिशा ठिक छ कि छैन। यो मलाई लाग्छ पहिलो दिनै मन्त्री परिषद तत्कालै बस्यो, इमिडिएट बस्यो, काम कारबाही सुरु नै भयो, सिरियसनेस देखियो।
हो।
र उसमा पार्लियामेन्टमा पनि गम्भीर देखियो, बालन पनि रवि लामिछाने पनि सबै गम्भीर छन्।
हो।
त्यो कुनै हाँस पहिले के ओलीले यसो गरेर देखिन्थ्यो, ऊ त प्रचण्ड यहाँ गएर देखिन्थ्यो, यहाँ त्यो चाहिँ गम्भीरता छ, जनताको मुद्दा लिएर अगाडि बढेका छन्। तर हरेक कदम हेर्दाखेरि कतै पनि अहिले मलाई खोट लाउने ठाउँ छैन। हामीले चाहिँ खोट नलाउँ, अहिले राम्रो काम छ, प्रोत्साहन दिँदै जाउँ। गलत दिशामा गयो भने तत्काल हामीले उनलाई भन्नुपर्छ सच्याउ, सच्याउ, हट भन्ने होइन, सच्याउ भन्नुपर्छ, चान्स दिनुपर्छ। अहिले अब नगरे कहिले? अहिलेको मेरो त कस्तो अवस्था छ भने 46 सालदेखि हेर्दै आएँ, यसले गर्ला उसले गर्ला, यसले गर्दा मुलुक अगाडि बढ्ला, कहिले पनि हरेकचोटि बत्ती बल्यो त अन्धकारमै बस्यो हामीहरू। 7 सालमा बत्ती बालियो अन्धकारमै बस्यो, आखिरमा हामी जनता अन्धकारमै बस्यो। 17 सालमा त्यही भयो, अन्धकारै। 46 सालमा बत्ती हामी सबै बाल्यौँ, 62मा बत्ती बाल्यौँ, ओ आन्दोलन सफल भयो, के पायौँ त? अन्धकारै पायौँ। अब यो बेलामा चाहिँ if not now when, अब पनि देश अगाडि बढेन भनेदेखि कहिले त? तर यो सरकारले मन्त्रीमण्डल पनि एकदम देशव्यापी गरेको छ, देशको एकतालाई देखाएको छ। म रवि लामिछाने उसको बालन चित्त राम्रो काम मलाई बुझ्यो भनेदेखि उनले हेर्नुहोस् मधेसी हुन् त उनले कहीँ पनि भनेको छैन म मधेसी वेशभूषामा आउँछु भनेको छैन, राष्ट्रिय पोसाकमा छन् नम्बर 1।
हो।
त्यो यो किराँतको त्यो पनि गरेँ, त्यो पनि लगाएँ, खुब राम्रो लाग्यो मलाई, त्यो एकदम चित्त बुझ्यो।
सिलाम सागमा।
बुद्ध धर्म सनातन धर्मलाई एक राखेर गरे, कस्तो चाहिँ उ गरे हेर्नुहोस् कति राम्रो गऱ्यो भने जहिले पनि बुद्धिस्टहरूलाई हामीसँग फुटाउनु खोज्थे, यसले जोड्यो, त्यो पनि गर्यो।
हो।
सो फेरि मन्त्रीमण्डलमा सबै समूहलाई लिएको छ, कोही भर्चुअली कोही पनि बात छैन।
हो।
अब सबै त लिन सकिँदैन। महिलाको हेर्नुहोस् राम्रो उपस्थित छ भने मैले हेर्दाखेरि त खासा छ भने ओभरअल चाहिँ हो, सबैले तत्काल समेट्न सकिँदैन, सानो मन्त्रीमण्डल छ, तर एक एक कदम हेर्दाखेरि सही दिशामा राम्रो हिसाब अगाडि बढेको छ, हामी समर्थन दिनैपर्छ।
हो।
र मेरो भनाइ if not now when, अब पनि नहुने हो भने कहिले हुने त?
हजुर डाक्टर साहब, शासकीय सुधारमा काम गर्ने भन्ने कुरा पनि आएको छ पहिलो मन्त्री परिषद बैठकबाटै, कसरी हेर्नु भएको छ? शासकीय सुधारका क्षेत्रमा हामी अब 101 भन्दा बढी क्षेत्रहरूमा चाहिँ सुधार गर्छौँ भन्ने कुरा आएको।
अहिले मैले जे जे देखेँ यिनको साँच्चीकै होमवर्क गरेर रहेछन्। हिजो मैले त्यो आज बिहान पढेँ स्वर्णिम वाग्लेको चाहिँ नि यो इकोनोमिक्स र फाइनेन्स पनि कस्तो राम्रो बोलेको छ भनेदेखि यो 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 छ, तपाईँले साथ दिनुहोस्, मेरो मित्र बन्नुहोस्, साथ दिएर जानुहोस्।
हो।
अगर तपाईँ कसो गर्न सक्नुहुन्न भनेदेखि बालनले पनि त्यही भनेको थिएँ, राजीनामा दिनुहोस् भने उनीहरूले राम्रै होमवर्क गरेर आएका रहेछन्।
हो।
अहिलेसम्म जे देखियो नि यति राम्रो कदम चालेका छन्। अब प्रशासकीयमा म जान्दिनँ, तर जे गर्लान् मेरो विचारमा राम्रै गर्लान्। सी किनभने त्यो कदम जुन चालेको छ नि एक एक कदम ठिक देखिया छ। मन्त्रीमण्डलसम्म र अहिले ओलीको अरेस्टसम्म पनि ठिक देखिया हुनाले अब उनले नेक्स्ट गर्छन्, होमवर्क गरेरै गर्छ। बालनले पहिले गल्ती गरेको थियो, मेयरमा हुँदाखेरि सुकुमासीको गल्ती गरेको थियो, नाङ्ले पछि गल्ती गरेको थियो, धेरै प्रशासनिक अधिकारीसँग झगडा गरेको थियो, धेरै गल्ती गरेको थियो।
हो।
अहिले म देख्छु होमवर्क पुरा गरेको छ, होमवर्क पुरा गरिकन यिनीहरू आएका छन्। र अब यतिसम्म अहिले 1 2 3 हेऱ्यो भनेदेखि गर्दै आइरहेछन्।
अब यो प्रशासन सुधार गर्छु भनेदेखि गर्नै पर्ने भएको थियो। हामीले हरेक अफिसमा घुस नखुवाए कामै थिएन, फाइल त्यहाँबाट त्यहाँ चल्दैन घुस नखुवाइकन। अब यिनले त्यो कन्ट्रोल गर्न अगाडि बढ्छ भने एकदम स्वागत योग्य छ। गर्नै पर्ने त म पनि if not now when, अहिले पनि गरिन भने यत्रो म्यान्डेट दिएर तात्तातै आउँछ। यिनले राम्रो काम के गर्यो भनेदेखि सेलाउनु दिएन, त्यो जनताको समर्थन छ नि, सेलाउनु दिएको छैन, तात्तातै छ, राह पुरा छ, जनता साथमा छन् है।
हो,
अहिले गरिहाल्यो गरे, पहिले के हुन्थ्यो, पाउँथे, जितेर आउँथे, बिस्तारै मन्त्रीमण्डल बढ्थ्यो, कहिले अब मिलिजुली भन्थे कि। अहिले त पहिलो दिनदेखि नै क्याबिनेट बसिसक्यो, सुधारको कुरा भइसक्यो। हामीले भन्ठान्नै पर्छ कि जे कदम चाल्छ सुधारको त्यो सही नै हुन्छ, त्यो सही अहिले हामी आलोचना गर्ने ठाउँ सायद हुँदैन होला।
हस्, समय र संवादको लागि धन्यवाद सर साहब।
Thank you.